एभ्रिवान, न्यू डे न्यू भ्लगमा हजुरहरू सबैलाई स्वागत छ। के गर्दै हुनुहुन्छ? सन्चै आरामै कुशलै हुनुहुन्छ होला भन्ने आशा लागिराखेको छ। म पनि सन्चै छु, आरामै छु, कुशलै छु। दसैँ तिहार पनि सक्यो। अनि हजुरहरूको नयाँ नौलो हालखबर के छ? मेरो त ठिकै छ भन्नु पर्ला। यस्तै हो, अब जाडो बढ्न सुरु गर्यो अनि घाम ताप्न चाहिँ आएको। अनि यतातिर जाडो पनि बढेसँगै चल्ला भयो गाई। त्यो चाहिँ ठुलो कुखुरा हो। तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। पोथी चाहिँ केजीको 450, भाले चाहिँ 1000 रुपियाँ केजी। ए हजार होइन गाइजहरू, 700 रुपियाँ केजी। तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। हामी तपाईँहरूलाई सर्वसुलभ उपलब्ध हेलो एभ्रिवान, यहाँ चाहिँ भाले कुखुराको भालेहरू छ। तपाईँहरूलाई चाहिएमा सम्पर्क गर्नुहोला। पोथी चाहिँ केजीको 450, भाले चाहिँ केजीको 700। तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। यो चाहिँ गिरिराज हो, लोकल जस्तै हो, मिठो हुन्छ, मासु पनि स्वादिलो हुन्छ, टेस्टी टेस्टी हुन्छ। यो चाहिँ हामीले मकैको च्याख्ला र सागपातहरू दिएर पालेको गाई। तपाईँहरूलाई चाहिन्छ भने चारो चाहिँ नहेर त। पानी रहेछ गाइज। के को त हो, म त जान्दिनँ यस्तो लामो लामो बाला। त्यहाँ मासुहरू कति धेरै फलेको छ। पोहोर त सबै बाढी आएर बगाएको थियो गाइज। यसपालि चाहिँ राम्रै छ हौ। पर त्यो हिमाल देख्न सक्नुहुनेछ, धौलागिरी हो कि कञ्चनजङ्घा, कुन हिमाल हो गाइज। यसरी सिमीहरू ए मास कति धेरै बाक्लो फलेको छ गाइज।
यतातिर पो आउनु पर्ने छ डुल्न। हावाहरू सरर, त्यो पानी नखीबोटहरू। धेरै पछि यता आएको गाइज। यहाँ अखु थियो, कसले भाँचेर खाइसकेछ गाइज। मजाले हावा चलिरहेछ गाइज। अनि म चाहिँ यहाँ हावा ताप्दै बसेको। त्यस्तै हो गाइज, यहाँतिर मौसमहरू पनि त्यस्तै छ। दिन पनि कामहरू पनि खोज्दा केही पनि भेटिँदैन गाइज। दिनभरि बसेर चाहिँ धेरै मोटाएँ गाइज। प्लेन चाहिँ त्यही हिँड्दैछ गाइज, त्यही छेउमा। चट्ट हावा चल्दैछ गाइजहरू। यस्तै हो, कति धेरै मोटाइन्छ। खोइ मान्छे चाहिँ यति यति धेरै खाँदा पनि मोटाएको देख्दिनँ। हामीलाई चाहिँ त्यो जिउ अनुसारको होला नि गाइज, होइन त? अलिकति खायो भने यत्रो जिउ लाग्छ, पानी खायो भने जिउ लाग्छ हौ गाइज। के गर्नु, कति मोटाएको, के साह्रो मोटाएको। मोटाउनु पनि सीमा हुन्छ नि होइन र गाइज? धेरै मोटायो, दुब्लाउने उपाय सिकाइदिनु होला हजुरहरूले साथीहरू। धेरै मोटाउँदा पनि रोग लाग्छ अरे। रोगी त आफू पहिलेदेखि नै हो। यहाँ चाहिँ यो के हो, घाँसहरू कति धेरै टन्नै रहेछ गाई। अस्ति पोहोरको बाढीमा यो के घाँस हो गाइज, कति राम्रो बिरुवाहरू छ गाइज। यहाँ खोलामा चाहिँ हाँसहरू सुतेर छन् गाइज। हाँसको जिन्दगी पो छुट्टै मजा छ, छोटो आयु लिएर आए पनि। फुर्के झार अम्लिसोको कुचो जस्तै हुँदो रहेछ गाइज। त मान्छे होइन र धन पो छैन मन किन छैन र। हेलो गाइज, यस्तो ठाउँमा म चाहिँ घुम्न आएको। ए नाटे उतै। अस्तिको बाढीले यहाँ चाहिँ कति धेरै यो यस्तो जडीबुटीहरू पनि गाउँतिर पाइने जडीबुटीको घाँसहरू पनि माथि माथि लेले टिका भैरवहरूदेखि बगाएर ल्याएको छ गाइज। यहाँ उम्रेको छ। यो घाँसहरू थिएन यहाँ, पहिला खेती लगाएको थियो। यहाँ कालो हलेदोको बिरुवा रहेछ।
आलुहरू, यहाँ बेसारहरू, यो घाँसहरू कति हो कति टन्ने गाई। म पनि त मान्छे हो हैन र, धन पो छ र मन किन छैन र। हेलो हेलो गाइज, सफा सफा मौसम छ आज चाहिँ।